काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्र प्रधानमन्त्री केपी शर्मा ओली बीच फेरि सुरु भयो अन्तिम लडाईँ। बाल दिवसकै दिन मध्यरातमा मेयर बालेन शाहले दिए प्रधानमन्त्री ओलीलाई यस्तो डरलाग्दो चुनौती। पछिल्लो समय नेपालका धेरै बालबालिकाहरू प्रधानमन्त्री ओलीकै कारण पीडित भएको भन्दै मेयर बालेन शाहले आफूले बाल दिवसको शुभकामना समेत दिन नसकेको गुनासो व्यक्त गर्दै एक स्ट्याटस मार्फत भनेका छन्। पीडित बालबालिकाहरूले प्रधानमन्त्री खड्गप्रसाद ओलीको कारण न्याय नपाएर मर्नु परेको कारण बाल दिवसको शुभकामना समेत दिन सकिन। सो शुभकामना स्वयं प्रधानमन्त्रीज्यूलाई नै टोक्र्याउन चाहन्छु, ग्रहण गर्नुहोला भन्दै मेयर बालेन शाहले बाल दिवसको मध्यरातमा स्ट्याटस लेख्दै प्रधानमन्त्री ओली र नेपाल सरकारप्रति तीव्र आक्रोश व्यक्त गरेका छन्। बाल दिवसकै दिन प्रधानमन्त्री केपी शर्मा ओलीले मेयर बालेन शाहलाई कटाक्ष गर्दै भनेका थिए, एउटा तुच्छ बोल्ने केटो कहाँबाट निस्कियो, त्यसलाई छुनु हुँदैन भन्छन् भन्दै आफ्ना कार्यकर्ताहरूलाई तिमीहरू नामर्दा हौ, तिमीहरूले एउटा मान्छेलाई समेत फेसबुकबाटै तह लगाउन सकेनौ भन्ने जस्तो आक्रोश समेत आफ्ना कार्यकर्ताहरूमाथि पोखेका थिए प्रधानमन्त्री केपी शर्मा ओलीले। मेयर बालेन शाह र प्रधानमन्त्री ओली बीचको यो युद्ध यतिमा मात्र रोकिएन। बालेन शाहले फेरि अर्को प्रोफाइल पिक्चर चेन्ज गर्दै भनेका छन्, नाबालिग कुट्नेलाई मेरो प्रधानमन्त्रीले जोगाउँछ।
एमाले जत्रो पार्टी पनि छैन, यति ठुला कार्यकर्ता पनि, यति धेरै कार्यकर्ता पनि कसैसँग छैन, तर हरेकका हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ, विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ। अनि हामी लड्छौँ कसरी त? अनि यो भएन त्यो भएन भन्न सक्छौँ, यसो भएन उसो भएन भन्छौँ, साथीभाइको आलोचना गर्छौँ, विरोधीसँग आँखा उठाएर हेर्न पनि नसक्ने, बोल्न पनि नसक्ने हुतिहारा कुरा गर्छौँ, ठिकको पक्षमा उभिँदैनौँ, बोल्दैनौँ। अनि के आशा गरेका हुन्छौँ भित्रभित्र भने आफ्नै पनि कमजोरी छ, त्यसलाई चलायो आफ्नै कमजोरी निकालिदियो भने बरु त्यसलाई चलाउँदै नचलाउनु ठिक छ, कमजोरी छ र कमजोरीका आन्द्रा भुँडी छरिदियो भने त बर्बाद हुन्छ, त्यो पनि कतिलाई होला। अनि लडाइँ हुन्छ कसरी? निक्लिनु पऱ्यो नि मैदानमा, उत्रिनु पऱ्यो नि मैदानमा, बोल्नु पऱ्यो, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नु पऱ्यो। एउटा हाम्रो साथी थियो अहिले जङ्गलमा, अलिक बलियै साथी, तर अलि 8-10 जनै भएर घेरेर समातेर पछारेछन्, त्यसलाई पछारेर पिटेछन्। पिट्दा पिट्दा धेरै पिटिसकेपछि यस्तो कसो गर्दाखेरि हात फुत्किएछ उसको, एउटा हात कसरी फुत्कायो। त्यसपछि माथि चढिराखेको मान्छे, आफू माथि चढेर ठोकिराखेका मान्छेलाई हात लगेर ट्याक्क नजिकै तानेछ, क्र्याप्प टोकेको यहाँको ओठ चाहिँ भ्याइदिइहालेछ। भ्याइ गरेर त्यसले चाहिँ कराएर छोड्यो। अरूलाई त त्यसैले पन्छायो, मुख जोगाउन, तर के गर्ने यो चाहिँ भ्याइदिइहाल्यो उसले। अनि त्यसरी निस्किएर बाङबुङ गरेर हानेपछि अनि कुद्यो। अन्तिममा त लड्दा कसरी लडिँदो रहेछ भने दाँतले पनि निर्णायक लडाइँ लड्दो रहेछ नि त्यहाँ त। निर्णायक लडाइँ त दाँतले लड्छ उसले त। यसो तान्नु भएपछि कराएपछि जे भेटिन्छ त्यही गर्दा मुखै परेछ अगाडि क्याप्प टोक्दाखेरि त अब यस्तो उठ चाहिँ नि क्राप ग्रुप टोकेपछि कस्तो भयो होला। अनि त्यहाँबाट ऊ उम्किएर भागेर बस्यो। ऊ चाहिँ अस्पताल जानु परेन। उसलाई कुट्न बसेकालाई त त्यो ओठसोठ सिउन ओर्न त फेरि हस्पिटल पुग्नु पर्यो, त्यो हुन्छ। त्यसर्थ हामीले आफूसँग के अस्त्र छ भन्ने कुरा, अन्तिम अस्त्र के हुनसक्छ, कति बेला कुन चाहिँ अन्तिम अस्त्र हुन्छ टुङ्गै हुँदैन नि। अन्तिम अस्त्र दाँतै हो भन्ठानेर अनिखेरि दाँत देखाएर बसेर हुन्छ? कति बेर कुन अस्त्र चाहिँ अन्तिम हुन्छ? कुइनो हुन्छ कि घुँडो हुन्छ कि बक्सिङ हुन्छ कि लात्ती हुन्छ कि टाउको हुन्छ कि के अन्तिम अस्त्र हुन्छ? त्यो अन्तिम अस्त्र त्यसरी प्रयोग गर्नुपर्ने हुन्छ, सेफ्टीको लागि र सफलताको लागि, दुईटै पक्ष छ। त्यसकारण लडाकुपन हाम्रो जुन घटेको छ नि, बी केयरफुल। लडाकुपन भएन, सक्रियता भएन, र म भन्छु सधैँ योजनाबद्ध सक्रियता भएन भने 23वटा जनसङ्गठन छ, यत्रो जनसङ्गठनहरू, सदस्य कति लाख छन्?
23,20,000।
23,20,000 सदस्य छन्। एउटा सदस्यले अर्को एकजना मान्छे ल्यायो भने त 46,000 भोट हुन्छ नि त। ए 46 लाख। एउटा सदस्यले अर्को एउटा सदस्य तान्यो भने 46 लाख भोट हुन्छ। 27 लाख 28 लाख मात्रै चाहिँ कसरी आउँछ त? कसरी आयो? हिजो पत्रिका लेखेको त भोट कहाँ गयो? त्यसो भएर अर्थपूर्ण कार्यकर्ता निर्माण गर्ने, सदस्य मात्रै बनाउने होइन, कार्यकर्ता। सदस्य मात्रै बनाएर हुँदैन, कार्यकर्ता। परिवारको सदस्य सानो बच्चा पनि हुन्छ, काम मात्रै बढाइदिन्छ त्यसले, खाइ पनि दिन्छ, काम पनि बढाइदिन्छ, काम गर्दैन, तर परिवारको सदस्य हुन्छ नि। बच्चा त ठिक छ, यहाँ ठुलै मान्छे खाइ पनि दिने, काम पनि बढाउने, अनि कसरी हुन्छ? त्यसो भएर हामीले त्यो प्रवृत्तिबाट आफूलाई माथि उठाउनु पर्यो र अगाडि बढ्नु पर्यो। म साथीहरूलाई त्यो विशेष आग्रह गर्न चाहन्छु, तपाईँहरूका सङ्गठनमा सदस्य मात्रै नहुन्, कार्यकर्ता हुन् है। तपाईँहरूका कमिटीहरू कमिटी मात्रै नहुन्, कामकाजी कार्यकर्ताका कमिटी हुन्, जसले योजना बनाएर काम विस्तार गरून्। जहिले आयो यतिवटा बैठक बस्यो, यस्तो यस्तो भयो, सदस्य कति बढे त, कार्यकर्ता कति बढे, जतिको तति, कति बढे जतिको तति, पोहोर साल कति कार्यकर्ता थिए, यति यति सङ्गठित सदस्य थिए जिल्लामा, अहिले कति भए, 3000 घटे। अनि हामीले गऱ्यौँ के त? जनसङ्गठनमा कति थिए, यति। अब यसका लागि म तपाईँहरूलाई अर्को नराम्रो नमान्नु होला, तपाईँहरूले नयाँ मान्छे ल्याउनुपर्छ। हाम्रो पार्टी चिनिया कम्युनिस्ट पार्टी जस्तो होइन। चिनिया कम्युनिस्ट पार्टी शासनमा छ, इस्ट्याब्लिस छ, जनतासँग नङमासु जोडिएको छ, पार्टीको कमान्ड त्यहाँ छ, इस्ट्याब्लिस छ देशमा, निर्णायक शक्तिको रूपमा धेरै अगाडिदेखि ऊ निर्णायक शक्तिको रूपमा छ देशमा। त्यसकारण हाम्रो पार्टी चाहिँ त्यस्तो पार्टी भएको छैन। त्यसकारण हामीले चिनिया कम्युनिस्ट पार्टी जस्तो एउटा यति गरेपछि यति, यति गरेपछि यति सबै ठ्याक्कै लागू गर्न सक्दैनौँ। त्यसकारण हामीले यङ जेनेरेसनका मान्छे, नयाँ पिँढीका मान्छे फटफटी ल्याउनु पर्ने पनि हुन्छ, कोही कोही निकाल्नु पर्ने पनि हुन्छ। फेरि भ्रम नरहोस्, नयाँ ल्याएपछि बेढङ्गी तालले चाहिँ नि खेलिदिएर रिङ आउट भएपछि त गइहाल्यो नि। कहिले कहिले कोही कोही रिङ आउट भइदिन्छ, अब के लाग्छ? रिङभित्र खेल्न जान्नु पऱ्यो क्या नयाँले पनि। रिङ बाहिर बुरुक्क उफ्रिँदाखेरि खुट्टो रिङ बाहिर गयो, सिद्धियो। त्यसो भएर नयाँ पिँढीलाई सामेल गर्नुपर्छ, विश्वास गर्नुपर्छ, जिम्मेवारी दिनुपर्छ। त्यसमध्ये कतिपय रिङ बाहिर उछिटिन्छन्, पछि खेलौला, अहिलेलाई भइगयो भनेर छोडिदिनुपर्छ। एउटा भ्रम छ, फेरि ठुलो भ्रम देख्छु, अध्यक्षका नजिक भयो भने चाहिँ जे पनि हुन्छ, जे पनि यस्तो उस्तो प्रमोसन हुन्छ, के हुन्छ, केही पनि हुँदैन। काम गऱ्यो भने हुन्छ, काम गरेन भने हुँदैन। अध्यक्षका नजिक भयो भने गल्ती गरे पनि जोगिन्छ, त्यो भ्रमै नराखौँ। नजानिकन भएका कुराप्रति उदारभाव राख्न सकिन्छ, जानी जानी गरेका बदमासी र आत्मघाती गोल कुनै हालतमा सही हुँदैन। त्यो अध्यक्षको छेउमा होस् कि नजिकै होस् कि टाँसिएरै बसेको होस् कि केही मतलब छैन। आत्मघाती गोल स्वीकार्य हुँदैन र पार्टीको विपक्षमा खालि भोटमा मात्रै आत्मघाती गोल हुँदैन, अघि पछि पनि आत्मघाती गोल हुन्छ, प्रचारका मामलामा आत्मघाती गोल हुन्छ, अरू कुरामा आत्मघाती गोल हुन्छ। त्यसकारण यस्तो कुराबाट सावधान भएर जानुपर्छ। आफ्ना आफ्नो जनसङ्गठनको कार्यक्षेत्र, कामको प्रकृति, यी सबै कुरा बुझेर साथीहरूले तदनुसारले लानुपर्छ। सबै ठाउँमा एउटै विधि हुँदैन, सबै ठाउँमा एउटा विधि हुँदैन। यहाँ मालश्री सधैँ गाउँदैनन्, कहिले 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 हो त्यो मालश्री गाउने, मालश्री गाउने।